र यो वर्षको झरीले कतिको असर पार्यो दाइ?
ए धेरै ठुलो असर पारो।
है?
निममा धान उम्रो, कुनियो लाएको कुनियामा उम्रो, पराल यस्तो कुहिएर जताततै
सबै लथालिङ्ग भएछ नि, पराले कालो भएछ है।
सबै।
यो साल धेरै दुःख दिएछ। धानै उम्रो, त्यो कुनियोमै उम्रो?
कुनियोमै उम्रो त माथितिर पुरै पानी पसेर सबै उम्रो।
ए।
जमरा जस्तो थियो।
ठुलो समस्या बनाएको छ नि। अब के गर्ने अब, यस्तो कृषकलाई यस्तो गाह्रो छ क्या। अब यो प्रकृति सबैसित क्या, चराचुरुङ्गी, बाँदर, प्रकृति, बाढी, पहिरो, असिना।
बाट मुखा पर्ने बेला फेरि पानीले यस्तो गर्छ।
फेरि पानीले अन्तिममा यस्तो गर्यो, गाह्रो छ। जस कति हलको थियो अरे यहाँ हजुरको?
मेरो यहाँ 3 हलको, तल 2 हल 5 हलको हो।
धान कति बिग्रो?
धान त यो 1.5 हलको बिग्रो।
ए, 1.5 हलको सबै गयो?
सबै गयो।
खतमै भयो?
खतमै भयो त्यो त, तलै समाप्त। यसै मुठी पारेर बोरा लगाएको धान नै मुठी पारेर अहिले सुकेको छ यो।
भनेपछि भित्रभित्र उम्र्यो?
उम्र्यो होइन, जमरा यहीँ निक्लिएको थियो कि उम्रेकै थियो।
त्यो भैँसीलाई खुवाउनु पऱ्यो है?
त्यही हो होला, कहाँ।
भैँसीलाई कुँडो बनाउनु पऱ्यो क्या नि त नि। बाख्राले खान्छ?
खान्छ बाख्राले।
ए भयो, त्यसरी त भयो, ठिकै छ। अब बाख्राले खान्छ। अब यो पराल सुकेपछि त खाला नि भैँसीले?
भैँसीले अब त्यति राम्रो पोसिलो त हुन्न यो।
हुँदैन, हुँदैन, यसको तागत उड्छ कि मेन कुरो।
कुहिएपछि।
कुहिएपछि तागत उड्छ कि जे चिजको नि।
खान त खान्छन् अब भोकासी, तर चाहिँ तागतिलो हुन्न।
यो कहिले ठटाउनु भयो?
यो आज त्यही पानी रोकिएको अघिल्लो दिन हो, आज त 3-4 दिन जति भयो।
ए, 4 दिन जति भयो। ल हुन्छ, अब मिलाउनु, म धान काटेर आउँछु। अनि फेरि बसौँला, हजुर यहीँ हुनुभएछ नि, गफ गरेर बसौँला है त। ल।
तलको पनि ल्याउनु छ पराल।
हस्।